हाम्रो सरोकार तपाईको स्वस्थ जीवनप्रति।
कार्यक्रम झण्डु बाम स्वस्थ जीवन।
कार्यक्रम झण्डुबाम स्वस्थ जीवन।
Brought to you by
एक बाम तीन काम, झन्डु बाम।
नमस्ते। झण्डु बामद्वारा प्रायोजित कार्यक्रम झण्डु स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। साथमा छु म रितेश। स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झण्डु स्वस्थ जीवनमा हामी हरेक हप्ता एउटा रोग सम्बन्धी, कुनै रोग सम्बन्धी अथवा कुनै उपचार पद्धति सम्बन्धी या कुनै औषधि सम्बन्धी या कुनै पनि स्वास्थ्यसँग सम्बन्धित कुनै पनि विषयवस्तुलाई हामी लिएर आउने गर्छौँ। म फेरि पनि भन्दछु, कुनै पनि हाम्रो शरीरमा कुनै पनि लक्षणहरू देखा पर्छ तब त्यसको मतलब हुन्छ हाम्रो शरीरमा कुनै रोगका कीटाणुहरू अथवा रोग हाम्रो शरीरमा लाग्न गइरहेको छ अथवा चाहिँ हामी कुनै रोगबाट हामी ग्रसित हुन गइरहेको छौँ भन्ने कुरा यसले चाहिँ इङ्गित गर्छ। त्यसैले त्यस्ता शरीरमा लक्षण देखा पर्ने बित्तिकै यदि हामी समयमै सचेत भयौँ भने हामी ती रोगबाट बच्न सक्छौँ। हामीलाई त्यो मानसिक पीडा, शारीरिक पीडा र त्यसै गरी चाहिँ आर्थिक जुन भार हामीलाई पर्छ त्यसबाट हामी बच्न सक्दछौँ। यसै क्रममा हाम्रो उद्देश्य यही रहन्छ कि यहाँलाई कसरी स्वस्थ राख्ने, त्यही भएर हामीले यो सूचनामूलक चेतनामूलक कार्यक्रम लिएर आउने गर्छौँ। आज हामीले महिला स्वास्थ्यमा आयुर्वेदिक चिकित्सा पद्धतिको र आहारको के भूमिका छ त भन्ने विषयलाई यहाँलाई जानकारी गराउन गइरहेका छौँ। र यसै क्रममा आज हामीले एकजना गेस्ट अतिथि हामी निम्ताएका छौँ स्टुडियोमा, डाक्टर सरिता श्रेष्ठ। उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ, नेपालकै वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ र विगत धेरै लामो समयदेखि उहाँ यस क्षेत्रमा सेवा दिँदै आइरहनु भएको छ। उहाँ गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ, नेपालको पहिलो महिला गाइनोकोलोजिस्ट, साथै उहाँले आयुर्वेदिकमा एमडी गर्नुभएको छ र नेपालकै पहिलो एमडी, महिला एमडी डाक्टर उहाँ हुनुहुन्छ। आज हाम्रो लागि एकदमै खुसीको कुरा कि आज यति वरिष्ठ चिकित्सक आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले आज हामीलाई जानकारी गराउनु हुनेछ कि महिला स्वास्थ्यमा के कुरामा ध्यान दिनुपर्छ, कस्ता कस्ता समस्या आइलाग्छन्, महिलाहरूमा देखा पर्छन् र त्यसको कस्तो खालको उपचार पद्धति हुन्छ, के कुरामा ध्यान दिनुपर्छ, यिनै आज विषयवस्तु हामीले समावेश गरेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार रितेशजी र सम्पूर्ण टाइम्स एफएम युनिटलाई पनि मेरो हार्दिक नमस्कार।
हजुर डाक्टर साहब, एकदम अघि पनि मैले भने हामीलाई त आज एकदम खुसीको कुरा कि यति वरिष्ठ चिकित्सक आज समय दिनुभयो हामीलाई। म आज धेरै खुसी छु डाक्टर साहब, जसमा भेट्ने मौका पनि पाएँ मैले। डाक्टर साहब, अलिकति आफ्नो बारेमा मलाई श्रोतालाई जानकारी गराउनु मलाई हजुरको बारेमा, हजुरले एकचोटि आफ्नो बारेमा अलिकति भयो, कसरी डाक्टर साहब सुरुवात गर्नुभयो यसरी त्यो बेलामा, आजभन्दा कति वर्ष अगाडि डाक्टर साहब?
आजभन्दा 40 वर्षभन्दा बढी।
40 वर्ष अगाडि। त्यो बेलामा हजुर एक्लै गएर पढ्न जानुभयो बाहिर?
म नयाँ शिक्षामा चाहिँ मैले पहिला सबभन्दा पहिला नयाँ शिक्षामा नेपालमै पढेको 3 वर्ष। 3 वर्ष चाहिँ मैले सर्टिफिकेट लेभल थियो नयाँ शिक्षा लागु अनुसार। त्यहाँदेखि मेरो पुरा क्लासमा म एकजना मात्रै महिला विद्यार्थी चाहिँ म एकजना मात्रै थिएँ।
विद्यार्थी हुनुहुन्थ्यो, महिला विद्यार्थी हुनुहुन्थ्यो।
त्यहाँबाट मेरो आयुर्वेदको यात्रा सुरु भएको हो वास्तवमा। यहाँ 3 वर्ष पढिसकेपछि सरकारले के भन्छ हाम्रो कमनवेल्थको जुन कोलम्बो प्लानमा मेरो सेलेक्सन भयो र त्यसपछि चाहिँ मैले बिएएमएस गर्नको लागि, त्यतिखेर नेपालमा थिएन बिएएमएसको अध्ययन अध्यापन हुँदैन थियो, त्यसले गर्दाखेरि मैले चाहिँ त्यही स्कलरसिप अन्तर्गत चाहिँ म इन्डियामा पढ्नु गएँ।
हजुर, पढाइ हुँदैन थियो।
इन्डियाको चाहिँ यो चाहिँ ग्वालियर जीवाजी युनिभर्सिटी अन्तर्गतमा पर्छ। त्यसमा त्यहाँ हामी 5.5 वर्ष त्यहाँ पढ्यौँ। 3 वर्ष यहाँ सर्टिफिकेट पढ्यो, 5.5 वर्ष त्यहाँ पढेँ। अनि त्यसपछि फर्केर आएर श्री 5को सरकारको अब नोकरी गरियो र त्यसपछि फेरि एमडी गर्नलाई गएँ। एमडी गर्नलाई चाहिँ बिएचयुमा एमडी गरियो।
ए
अब पुरा जीवन आयुर्वेदमै बित्यो।
हजुर डाक्टर साहब, त्यो बेलामा नि गाइनोकोलोजिस्ट मतलब प्रसुति रोग विशेषज्ञ होइन, महिला रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, गाइनोकोलोजिस्टमा मतलब एमडी गर्नुभयो हजुरले?
हजुर, होइन, यसलाई चाहिँ अलिकति म सुधार गरौँ है। गाइनिकोलोजी भनेको शब्द अङ्ग्रेजी भयो होइन, हामी चाहिँ स्त्री तथा प्रसुति रोग भनौँ होइन।
प्रसुति रोग भन्छ।
र आयुर्वेद क्षेत्रमा चाहिँ पहिला एमडी नै नेपालबाट गर्नेहरू नै थिएन, एक दुईजना बाहिरबाट गरेर आउने हुनुहुन्थ्यो। र फर्स्ट ब्याच नै हाम्रो धेरै थोरैजनाले गर्नु भएपछि म सायद थर्ड ब्याचमा पर्छु होला। तर महिलामा चाहिँ म प्रथम एमडी गर्ने चाहिँ प्रथम महिला, र त्यो चाहिँ मेरो विषय स्त्री तथा प्रसुति रोग विषयमा भएको हुनाले अब त्यसमा अलिकति अन्य कुराहरू छन्, तर म आफूले चाहिँ अब मैले पहिलो चाहिँ महिला चाहिँ हो म एमडी गर्ने आयुर्वेद क्षेत्रमा।
पहिलो पहिलो हुनुभयो। त्यो त गर्वको कुरा भयो होइन, त्यो पनि हामीलाई खुसीको कुरा भयो।
हजुर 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 हजुर।
अनि कस्तो थियो त्यो माहौल त्यतिखेर त? अब भर्खर भर्खर आयुर्वेदिक पढेर आउनुभयो, आयुर्वेदिकलाई हेर्ने नजरिया अर्कै थियो होला त्यो बेलामा होइन, अब अहिले अर्कै छ।
होइन, तपाईँलाई म एउटा, अब तपाईँले सोधिहाल्नुभयो, म एउटा जोडिहाल्छु होइन। पहिला पहिला म यहाँ सर्टिफिकेट लेभलमा पढ्दाखेरि अब छँदै थिएन, म एक्लै महिला भनेर भन्थेँ, तर मलाई साथीभाइलाई साह्रै सहयोग गर्नुभएको। र यो पहिला पहिला राजाको जन्मदिनमा यताउता कार्यक्रमहरूमा जानु पर्थ्यो नि कलेजबाट, त्यहाँबाट जाँदा हामीलाई हाम्रो मतलब आयुर्वेदको जब झन्डा बोकेर मान्छेहरू जान्थे नि, अनि पाचके आयो पाचके आयो भनेर हामीलाई मतलब त्यस्तो खालको ह्युमिलेटिङ सोसाइटीको नजरिया त्यस्तो थियो।
हजुर, हो, त्यो चाहिँ
त्यस्तो ठाउँबाट हामी गुज्रेर आज जहाँ छौँ, आज आयुर्वेदको शिर त संसारभरि ठाडो छ नि त।
त अब धेरै धेरै रहेछ अहिले त।
अनि मलाई सम्झना छ कि आजभन्दा सायद एक दशकै भयो होला, एकजना मानिसले मलाई सोध्नुभयो, एकजना मेरो हितैषीले सोध्नु भएको थियो, होइन तिमीले कसरी थाहा पायो आयुर्वेदको चाहिँ मतलब आयुर्वेदको उत्थान हुनेछ र तिमी चाहिँ यति राम्रो स्थानमा पुग्नेछौ भनेर मलाई सोध्नुभयो कि। अनि मैले भने म त पाचके पाचके भनेर जिस्काएको बेलाबाट आएको, त्यतिखेर त कसैले त्यसरी कल्पना पनि गरेको थिएन। तर के त भने आयुर्वेद एउटा शाश्वत विद्या हो होइन।
थिएन हजुर।
यसमा मैले हिजो पनि थियो, आज पनि छ र पछि पनि हुन्छ। अन्य विधा होला नहोला, तर आयुर्वेदको त्यो जुन यो जुन ऊ भयो, उत्पत्ति भयो नि, त्यो मानवको हितको लागि
तर हिजोको दिनमा डाक्टर साहब अर्को विधा नहुँदाखेरि त आयुर्वेदिकै थियो नि डाक्टर साहब। आजभन्दा 2000 वर्ष 3000 वर्ष अगाडि त सर्जन पनि आयुर्वेदिकै हुन्थ्यो, ट्रिटमेन्ट क्यान्सर जुनै रोग त त्यसलाई पनि थियो होला, क्यान्सर थियो होला।
मात्रै आयुर्वेद थियो। हो नि, सबै नै होइन, आयुर्वेद त सबै चिकित्सा पद्धतिको जननी नै हो।
त्यही त, त्यसले गर्दाखेरि
र त्यसमा पनि हामीले चाहिँ हामी नेपाल या नेपाल अथवा यो भारतवर्ष भनेर भनौँ न होइन, हिन्दू कन्ट्री, यो सब इन्डियन कन्टिनेन्ट भनेर हिन्दूकुश क्षेत्रकोले चाहिँ गौरव गर्ने अर्को पनि कारण के छ भने यसको मौलिक जरो नै यही हो कि मूल उत्थान नै आयुर्वेदको मूल उत्थान नै यहाँबाट भएको हो।
हो, त्यही त, त्यही भएर
र हामीले त बिर्सिनु भनेको हामीले चाहिँ ठुलो गल्ती गर्नुहुन्छ कि यसलाई।
हो, सही कुरा। र आजको दिनमा डाक्टर साहब जस्तै अल्टरनेट मेडिसिनको रूपमा लिन्थ्यो यसलाई, पछि गएर त्यसलाई अल्टरनेट मेडिसिन भनेर डब्लुएचओले पनि यसलाई चाहिँ रेकगनाइज गर्यो नि, भयो, उसले गर्यो।
डब्लुएचओको लागि अल्टरनेटिभ होला।
तर आज आएर त कस्तो भने प्राइमरी मेडिसिन ट्रिटमेन्ट भएको छ अहिले आयुर्वेदिक त आएर, किनकि अब पहिलाको अवस्थामा थियो पनि, किन त्यो बेलामा जेनेरिक प्रोडक्टहरू बढी थियो। अहिले एडभान्स टेक्नोलोजीमा गएर अब वान ट्याब्लेट्स बिआइडी होइन, जस्तै अब जसरी एलोपेथीको हामी छौँ सेम कम्पेयरमा आइसक्यो नि त, मतलब एडभान्स फर्मुलामा आयो, इफिकेसी बढ्यो होइन, वान्स क्याप्सुल बिआइडीमा आइसक्यो डोजहरू भने त जसरी एलोपेथीले काम गर्छ पेन किलर, त्यस्तै अब आयुर्वेदिकले काम गर्न थालिसकेपछि आजको स्टेजमा आउँदाखेरि आयुर्वेदिकको धेरै नै हजुरले भयो, क्वालिटी धेरै भयो, रिसर्चहरू भयो, क्लिनिकल ट्रायलहरू भयो होइन।
पोटेन्सी स्ट्रेन्थहरूको चाहिँ ऊ बढेको छ।
त्यसले गर्दा आजको आज चाहिँ अस्ति कसले त आयुर्वेदिक त अल्टरनेट मेडिसिन हुनै सक्दैन, अहिले त एलोपेथीमा पनि यस्तो भइसक्यो कि कति डक्टरले त आयुर्वेदिक बाहेक उहाँसँग अप्सनै हुँदैन अरे कि रिमेटोइड अर्थराइटिसमा, गेस्ट्राइटिसको केसमा
उहाँहरूले त म्याक्सिमम् लेख्नुहुन्छ नि, हो त्यसलाई स्वीकार्नु नस्वीकार्नु आफ्नो ठाउँमा छ होइन, तर लेख्नु चाहिँ यसको व्यापक रूपमा लेखिन्छ।
आफ्नो ठाउँमा छ,
तर मेरो भन्नुको चाहिँ के हुन्छ भने हामी आयुर्वेदले कसैसँग प्रतिस्पर्धा गर्नु पर्दैन र हामी कसैसँग मतलब सुपिरियरिटी अथवा इन्फेरियरिटीको कुरा नगरिकन हाम्रो जो एक्जिस्टेन्स छ नि, त्यो एक्जिस्टेन्सलाई चाहिँ हामीले मतलब अब स्थापित एक्जिस्टेन्सलाई अझ उन्नत मार्गमा लानु हाम्रो चाहिँ उद्देश्य पनि हो र कर्तव्य पनि हो मेरो विचारमा।
पर्दैन। रे उद्देश्य पनि हो, अब हामीले कर्तव्य पनि, सही कुरा। अब अहिले त नेपालमै पढाइ हुन थालिसक्यो होइन। र अब यति विगत यति धेरै वर्ष हजुरले काम गर्नुभयो, फिल्ड पनि हजुरले त्यही रोज्नुभयो, मतलब आफ्नो ऊ पनि विषय पनि कि स्त्री तथा प्रसुति रोग विशेषज्ञ, प्रसुति त सायद गराइँदैन होला आयुर्वेदिकमा होइन, नेपाल गराइँदैन किनकि ए गराउनु भएको छ।
हजुर, नेपालमा गराइँदैन होइन, तर मैले चाहिँ गराएको छु, तपाईँलाई अब यो प्रश्न तपाईँ सन्दर्भमा छ, मैले भक्तपुरमा मैले एउटा सानो देवीमा रुरल आयुर्वेद हस्पिटल भनेर खोलेको थिएँ भनेर भन्नु पर्यो।
अच्छा।
र त्यो चाहिँ मेरो एम चाहिँ के थियो भने जुन हस्पिटलमा एक प्रकारको चाहिँ के भन्छ बिरामीप्रति गरिने व्यवहार चाहिँ प्रति म चाहिँ वितृष्णा लिएर मैले चाहिँ के भने म चाहिँ त्यस्तो व्यवहार गर्दिनँ, म चाहिँ एउटा मायाको वातावरण बनाएर गर्छु भनेर मैले सुरु गरेँ।
एकदम सही।
र त्यो ठाउँमा भक्तपुरको सेपाडोलमा सुरु गरेको थिएँ मैले। त्यहाँ 10 जना बच्चाहरू जन्मिए होइन।
ए
अब बर्थिङ गरेको मैले, किनभने मेरो कन्सेप्ट टोटल आयुर्वेदमा छ अनि आयुर्वेदको कन्सेप्ट चाहिँ बर्थिङमा धेरै नेचुरल बर्थिङमा जान्छ होइन।
बर्थिङ हो, मतलब सिजरिङभन्दा बर्थिङमा नेचुरल बर्थमै हुनु पर्यो।
त्यसमा धेरै प्रमोसन गर्ने, त्यसैलाई नै इन्करेजमेन्ट गर्ने र त्यही आधारमा मैले हुन त मेरा एएनएमहरू, मेरा मिडवाइफ नर्सहरू र मेरा नर्सिङ स्टाफ त उताबाट नै आउनुभएको हो, तर पनि गरियो।
उता।
10वटा केस गरेपछि मैले किन बन्द गर्नु पर्यो भने गभर्मेन्टले प्रत्येक के भन्छ सुत्केरीलाई पैसा दिन थाल्यो होइन। सुत्केरीले गरे बापत पैसा पाउने र सुत्केरी गरे बापत अब सरकारी निकायहरूमा गर्दाखेरि त स्वास्थ्य संस्थाहरूमा गर्दाखेरि त पैसा पनि तिर्नु नपर्ने।
पैसा।
अब मैले कहाँ पार ल्याएर दिने त्यो सुविधा त म दिन नसक्ने भएँ।
सही कुरा।
र मैले त्यसपछि के भने, र मैले चाहिँ कहिले पनि सरकारसँग चाहिँ कुनै पनि मेरो आफ्नो कामको लागि मैले सरकारसँग चाहिँ कहिले पनि हात फैलाउनु गएको छैन, किनभने म चाहिँ कुनै पनि मेरो आफ्नो सेवामा म कुनै पनि के भन्छ नेगोसिएसन गर्न नचाहने मान्छेमा पर्दछु।
सही कुरा। किन हजुरले उत्कृष्ट सेवा दिइरहनु भएको छ होइन, किनकि हजुरको त्यो मतलब धेरै पेसेन्टसँग म पनि इन्टरेक्ट भएको छु होइन, किनकि हजुरको जुन एउटा डायग्नोसिस गर्ने तरिका छ त्यही भएर म पनि धेरै नै इम्प्रेस भएको थिएँ।
हजुर
कुनै समयमा म पनि एकचोटि पेसेन्ट भएरै गएको थिएँ जुन बेला म त्यो बेलामा यो सेक्टरमा थिइनँ। एनिवे त्यसपछि त्यो समस्या मलाई कहिले भने डाक्टर साहब, अब हामी आज अहिलेको जुन अवस्था छ, किन डेफिनेटली पहिला र अहिलेको अवस्थामा फरक कहाँ छ भने हाम्रो लाइफस्टाइल, हाम्रो खानपानले गर्दा धेरै बिमारीहरू छ, अटोमेटिक हामीले शरीरमा निम्ताइरहेका हुन्छौँ। र अहिले पहिला जस्तो अब हाम्रै घरमा हेर्नु भने 90 वर्षको हजुरआमा हुनुहुन्छ, उहाँ आफै खाना पकाउनुहुन्छ, सब्जी काट्नुहुन्छ भने अहिलेको अवस्थामा सायद हामी त्यो एजमा पुग्दाखेरि त्यो गर्न सक्दैनौँ, किनकि उहाँको लाइफस्टाइल, उहाँको आहार, उहाँको खानपिनले होला सायद होइन अहिलेको।
हजुर हजुर नसक्न सक्छ।
र अहिलेको अवस्थामा कस्तो खालका समस्या बढी महिलाहरूमा हजुरले देख्नु भएको छ जुन प्र्याक्टिसको क्रममा?
Thank you Riteshji, एकदमै सान्दर्भिक छ यो प्रश्न। म अलिकति चाहिँ पछाडि गएर जोड्न चाहन्छु। जुन अहिले नसर्ने रोगको बारेमा जुन अहिले एक व्यापक चर्चा हुन्छ होइन, जसमा चाहिँ क्यान्सरदेखि लिएर डायबिटिस र थाइरोइडका कन्डिसन्सहरू आउँछ, त्यो केसहरूबाट हामी महिलाको पनि स्वास्थ्य अछुतो छैन होइन। त्यसले गर्दाखेरि हामी त्यस कुरालाई पनि अलिकति समावेश गर्नेछौँ, किनभने ती सबै कुराको सम्बन्ध खानपिन र जीवनशैलीसँग, जुन तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, जीवनशैली नै अहिले सबभन्दा धेरै महत्त्वपूर्ण भएको छ, किनभने जीवनशैलीसँग जोडिएका धेरै धेरै रोगहरू चाहिँ अहिले देखा परेका छन्। अब 50-70को दशकमा चाहिँ के भन्थ्यो भने 72% जीवाणुको कारणबाट हुन्थ्यो रोगहरू भने 48% चाहिँ अरू अरू कारणलेबाट हुने भन्छ।
कारणले
अहिले आएर त्यो फिगर ठ्याक्कै उल्टा भएको छ होइन। अब चाहिँ जीवाणुहरूले सर्ने रोग कम र चाहिँ जीवनशैलीसँग जोड्ने चाहिँ बढी 72% र जीवनशैलीसँग जोडेको रोगहरू किन पनि अलिकति चर्चामा आएको भनेदेखि किनभने यसले मान्छे ठ्याम्मै मर्न चाहिँ मर्दैन, तर यसले चाहिँ आर्थिक भार एकदमै बढाउने बिरामीलाई, साथमा बिरामी चाहिँ कष्टपूर्ण जिन्दगी पनि जिउने, एक प्रकारले मानसिक रूपमा अलिकति कष्टकर हुने भएर त्यसले गर्दा यी कुराबाट हामी मतलब महिलाहरू पनि अछुतो छैन र महिला स्वास्थ्य पनि योसँग सम्बन्धित छ।
अरू जोडिने कष्टकर हुने भयो
रह्यो तपाईँको दोस्रो प्रश्न चाहिँ आजको समयमा चाहिँ कुन समस्याहरू चाहिँ अलि बढी छन् होइन, त्यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने हिजोको दिनमा पोषणसँग जोडेका, पोषण भन्दा पनि कुपोषण, जहाँ चाहिँ अलिक कम पोषण भनेर भनिन्छ, विशेष गरी यो पनि कस्तो भने ग्रामीण भेगमा मात्रै होइन, यो पनि सहरी भेगमा, किनभने महिलाप्रति हेरिने र व्यवहार गरिने चाहिँ जुन एउटा भन्दाखेरि सुन्दाखेरि नमिठो लाग्छ, तर सत्य के भने दोस्रो दर्जाको के भन्छ सदस्य मानिन्थ्यो।
महिलाहरूमा बढी मात्रामा। हजुर। सो
त्यस अर्थमा चाहिँ महिला चाहिँ के भने सबैलाई खुवाउने तर आफू नखाने अथवा आफूले नपाउने पोषणमा चाहिँ त्यस्तो वर्गमा पर्ने भएकोले कुपोषणजन्य रोगहरू चाहिँ पहिला धेरै हुन्थ्यो। तर 90को दशकपछि चाहिँ एक प्रकारले संसारमा एउटा ठुलो के भन्छ लहर चल्यो आधुनिकताको, परिवर्तन आयो आधुनिकता।
लहर आयो, परिवर्तन आयो आधुनिकताको। हजुर।
र अब आजै हेर्नुहोस् न तपाईँ चोक चोकमा बर्गर सेन्टरहरू छ होइन, यो पनि एउटा के भन्छ अब यो आधुनिकताको लहर हो।
हो।
र त्यसमा चाहिँ के भने जीवनशैलीले एकदमै अब फड्को मार्यो त म भन्न चाहँदिनँ, किन फड्को मार्यो भन्दाखेरि एकदमै पोजिटिभिटीको कुरा हो होइन, किनभने एउटा ठुलो डाइनामिक चेन्ज आयो कि कस्तो चेन्ज भने जानेर बुझेर आएको चेन्जमा चाहिँ के हुन्छ भने तपाईँले धेरै फाइदा लिन सक्नुहुन्छ। तर खालि अनुकरण मात्र गरेको चेन्जमा चाहिँ के हुन्छ भने तपाईँ नकारात्मक रूपमा पनि तपाईँलाई शिकार पनि हुन सक्नुहुन्छ अथवा त्यसको तपाईँलाई असर पर्न सक्छ। त्यो चाहिँ मैले महसुस गरेको छु हाम्रो आजको समाजमा, किनभने हाम्रो खानपिनको शैली बदलियो, हाम्रो खानपिनको पकाउने तरिका बदलियो, पकाउने भाँडाकुँडाहरू बदलियो, खाने समयको ऊ बदलियो।
तरिका बदलियो। बदलियो।
र त्यो मात्रै होइन, हामी के त अब धेरै जसो महिलाहरू आजकल के हुनुहुन्छ भने महिला दिदीबहिनीहरू केटाकेटीहरू पहिला त्यति स्कुलिङको कुरा थिएन, अब स्कुल जानुपर्ने, कलेज जानुपर्ने र कामकाजी महिलाहरू बढी भयो। त्यसले गर्दाखेरि जीवनशैलीमा व्यापक परिवर्तन आएको छ र त्यही अनुरूप रोगले पनि के त भने आफ्नो अनुहार बदल्दै गएको छ अथवा रोगको पनि ऊ चाहिँ परिवर्तन भएको छ, शैली परिवर्तन भएको छ।
व्यापक परिवर्तन भयो। शैली परिवर्तन गर्दै गयो।
र यस सन्दर्भमा मलाई अहिले सबभन्दा मलाई दुःख लाग्ने के त भनेदेखि दुःख लाग्दो मैले केही कुराहरू यहाँ मतलब तपाईँले अहिले तपाईँ चाहिँ उद्घोष गर्दै हुँदाखेरि एउटा कुरा भने चेतनामूलक कार्यक्रम भनेर भन्नुभएकोले मलाई यो कुरो भन्न किन मन लागेको छ भने अहिले सबभन्दा पीडित चाहिँ म के देख्छु भने या त के भन्छ एडल्टहुडको महिलाहरू अथवा पूर्ण यौवनावस्थाका महिलाहरू जो चाहिँ क्यान्सर जस्ता रोगबाट पीडित छन् होइन, अथवा 50 नाघेका महिलाहरू जो क्यान्सर जस्ता रोगबाट पीडित छन्।
हजुर।
महिलाहरूमा हाम्रो नेपालमा सबभन्दा धेरै सर्भाइकल क्यान्सरबाट मान्छेहरू महिलाहरू मर्नुभएको छ भने दोस्रोमा हाम्रो ब्रेस्ट क्यान्सर आउँछ होइन।
ब्रेस्ट क्यान्सर।
एउटा त्यो भनेदेखि त्यसो दोस्रो अर्को कारण चाहिँ के भने पाठेघर खस्ने रोग, जसलाई हामीहरू आङ खस्ने पनि भन्छौँ र यो चाहिँ युट्राइन प्रोल्याप्स भनेर हामीहरू भन्दछौँ भने हामी आयुर्वेदमा चाहिँ आयुर्वेदलाई यसलाई चाहिँ गर्भाशय भ्रंश पनि भनेर भन्छौँ होइन। यो डिजिज चाहिँ कस्तो भने यो पनि साह्रै नै यसको त मसँग यति नमिठा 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 मेरा अनुभवहरू छन्, त्यो सुन्दाखेरि र मैले सम्झिँदा अहिले पनि मेरो आँखामा आँसु आउँछ, किन म धेरै क्याम्पहरू गर्थेँ।
गाउँतिर चाहिँ धेरै दुःख है हो।
र त्यो एउटा अर्को पक्ष छ भने अहिले आएर मलाई सबभन्दा मेरो सबभन्दा धेरै कन्सर्न भन्नु पर्यो र मलाई सबभन्दा दुःख लाग्ने चाहिँ टिनेजर्सहरूमा, किन यो किशोर किशोरी अवस्थाको समस्या विगतमा त्यति धेरै थिएन जति आज छ।
थिएन।
त्यो यसको कारण चाहिँ के भने अब म रेडियोमा बोल्दैछु यहाँ तपाईँहरूसँग होइन, म मिडियाको अगाडि छु, मिडियाको पनि यसको नकारात्मक छ, किनभने मिडियाले त सबै कुरो पस्किन्छ नि त होइन।
हो।
त्यो लिने मान्छेले मैले के लिने मैले के नलिने भन्ने जुन टिनेजर छ अथवा जुन किशोर किशोरी अवस्थाका बच्चाहरूलाई त्यो कुराको चाहिँ हामीले अब अभिभावकले भनौँ अथवा स्कुलले भनौँ अथवा जसले दिनुपर्ने हो त्यो चाहिँ शिक्षा नपुगेको हो कि जस्तो मलाई लाग्छ।
उसकोमा।
त्यसले गर्दाखेरि एक प्रकारको के त भने इमेच्योर भित्र चाहिँ ऊ इमेच्योर छ, शरीर उसको इमेच्योर छ, शरीरका प्रक्रियाहरू सिस्टमहरू सबै चाहिँ इमेच्योर छ, तर के त हर्मोन्सहरू यति ऱ्यापिडली ग्रो भएको छ, हर्मोन्सको एक्टिभिटी चाहिँ यति ऱ्यापिड भयो कि तपाईँ इमेजिन गर्नु 7 वर्षको भर्खरको 7 वर्षको बालिका महिनावारी हुन्छ, यो कहाँको
भयो। हो। त्यो त्यही त, त्यही अहिले हजुरले भन्नुभयो नि त्यो एजको कुरा गर्नु नि कि पहिला चाहिँ अब जस्तै जुन रोग 50मा लाग्थ्यो त्यो अहिले 30मा लाग्छ भने जस्तै, किनकि अब डायबिटिज बच्चालाई हुँदैन थियो, क्यान्सर बच्चालाई हुँदैन थियो होइन, यस्ता त्यो पनि छैन, सबैलाई हुन थाल्छ।
हर्मोन हो? एक्ज्याक्टली। अब त त्यो पनि छैन, लिमिट छैन, एक्सक्लुडै छैन।
हार्ट एट्याक 35 इयर्सको मान्छे हार्ट एट्याक भएर मरिरहेको छ अहिले।
हजुर,
अहिले हजुरले भने जस्तो अब पहिला हामीले जाँदाखेरि चाहिँ 14-15 वर्षमा बल्ल चाहिँ महिनावारी हुन्थ्यो।
बिट्विन 14, म जब विद्यार्थी थिएँ 14देखि 16 वर्षलाई हामीहरूले के भन्छौँ भने रजो प्रवृत्तिको अथवा मेनार्कीको एज भन्थ्यौँ।
हो, महिनावारी हुने बेलाको हजुर।
हेर्नुहोस्, अब अहिले आएर अर्लिएस्ट चाहिँ मैले 7 वर्ष भेटेको छु, तर 9 वर्ष त इभन नेपालमा पनि कमन भइसक्यो।
अगाडि बढ्दै गइरहेछ, कमन भइसक्यो त्यो। त्यही त त्यो लाइफ।
हाम्रो नेपाल नेवारीमा एउटा चलन छ, त्यो के भन्छ यहीँ गर्ने भन्छ, बेलसँग विवाह गर्ने भन्छ। त्यो चाहिँ के भने त्यो हुनुभन्दा पहिला, छुई हुनुभन्दा पहिला नै यो र गुफा राख्ने राख्ने भन्छ नि।
अँ।
हो, अहिले आमा बाबुलाई टेन्सन भएको छ, किनभने त्यतिखेर पहिला चाहिँ के भन्यो भने 7 वर्षमा चाहिँ यो गर्ने, अनि त्यसपछि 11 वर्षतिर चाहिँ गुफा राख्ने भनेर अब यहाँ त कहिले गुफा राख्ने कहिले बेल बिहा गर्ने भन्ने एउटा अचम्मको के सांस्कृतिक समस्या आएको छ।
थाहै हुँदैन त्यो क्यालकुलेसन हुन्छ नि त, 7 वर्षमा कहिले एकदमै। त्यही त, अहिले यो सबै समस्याले गर्दाखेरि चाहिँ अब यसको अलिकति समस्या चाहिँ महिलाहरूमै पर्ने।
त्यसले गर्दाखेरि यो प्युबर्टेन्ट प्रब्लम चाहिँ सँग चाहिँ म चाहिँ अति कन्सर्न छु। र सबभन्दा मलाई कहाँ दुःख लाग्छ भने अब यो मैले अहिले भने यो किशोरीको पहिलो जुन मेनार्की भनेर भन्छ, जुन पहिलो रजोदर्शन भन्छ, त्यसले के गर्छ भने उसलाई अब you are going to step in त्यो के त भने reproductive life, is she ready? त्यसको लागि तयार छ त? ऊ त इमेच्योर छ नि। हो, यहाँबाट मलाई चाहिँ दुःख लाग्छ। म अलिकति तपाईँहरूसँग एउटा अर्को कुरा पनि सेयर गर्न चाहन्छु। सायद म आज अलिकति धेरै कुरा गर्न चाहिरहेको छु तपाईँहरूसित।
होइन, ठिक छ डाक्टर, हामी एकदम
म अमेरिकामा जहाँ मेरो आफ्नो सिलसिलामा जाँदाखेरि मेरो पढाउने अध्यापन गर्ने सिलसिला र त्यहाँ म बिरामीहरू पनि हेर्थेँ अध्यापनकै उसमा। हजुर, मैले चाहिँ अब यो एउटा घटना तपाईँहरूसँग किन पनि साट्न खोजेको भने यही मेनार्कीसँगै सम्बन्ध छ। पहिलो रजोदर्शनकै बारेमा एउटा नानीलाई एउटा आमाले लिएर आउनुभयो। ऊ चाहिँ जम्मा 12 वर्षको मात्रै थियो, तर 12 वर्षको उमेरमा उसलाई पिल्स खुवाइसकेको थियो होइन, कन्ट्रासेप्टिभ पिल्स, किनभने उताको त सोसाइटी त्यस्तै छ होइन।
ओके।
अनि मैले भने यो it is too early, यति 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 चाँडै उसलाई बर्थ कन्ट्रोल पिल्स खुवाउनु हुँदैन तपाईँले भनेर भन्दा अब त्यहाँको समाजसँग उसको आमाको समस्या पनि भयो। उसले भन्यो अब भोलि केही गरेर ऊ प्रेग्नेन्ट भयो भने के गर्ने मैले भनेर भन्दा त्यतिखेर म चाहिँ त्यहाँको सन्दर्भमा लिएर म त्यतिखेर मेरो आँखामा आँसु आएको थियो, किनभने त्यो नानीप्रति मलाई यति माया जाग्यो, एउटा सामाजिक परिस्थितिले ल्याएको त्यो है। तर म हिजो त्यहाँ आँखामा आँसु राखेर आउने मान्छे आज अब हाम्रै देशमा यो समस्या आइसक्यो होइन।
यहीँ बस आइसक्यो, एकदम सही भन्नुभयो सरले।
त्यसले मलाई एकदम त्यसले म चाहिँ एकदमै अहिले मेरो सबभन्दा ठुलो कन्सर्न भनेको कि यो नै हो, किनभने यसले गर्दाखेरि अर्ली चाहिँ के भन्छ रिप्रोडक्टिभ लाइफ सुरु भएपछि महिला त्यो बालिकाको धेरै जिम्मेवारी बढ्यो। बालिकाको मात्रै होइन, किशोरीको मात्रै होइन, उनका आमा बाबुको अभिभावकको पनि जिम्मेवारीहरू बढ्यो होइन।
किन त फिजिकल्ली मेन्टली त फिट भएकै छैन, खालि उसलाई त्यो सिस्टमले त उसलाई फिट बनायो, मतलब पिरियड्स महिनावारी भयो मतलब ऊ अब रिप्रोडक्टिभमा गयो भन्ने त्यो बायोलोजिकल एउटा ऊ मात्रै भयो, सिस्टम मात्रै भयो, तर मेन्टली र फिजिकली त फिट भएकै छैन।
हजुर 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 हजुर
उसलाई त 15, 16, 17, 18 वर्ष लाग्छ फिट हुनलाई त।
छैन छैन छैन। त्यसैले के त भयो भने यो bombarding of the negative information र बम्बार्डिङ अफ त्यो के भन्छन् हर्मोनल डायट होइन, जुन डायटमा यति ग्रोथ हर्मोनहरू छ नि अहिले हाम्रो खानाहरूमा, र स्पेसली हाम्रो अब यो बजारी खाना भन्छ नि, जङ्क फुडहरू, तिनीहरूले गर्दाखेरि धेरै यिनीहरूको इम्प्याक्ट छ है।
जङ्क फुडहरू भयो।
र यो मैले तपाईँहरूसँग भन्दा भन्दै अब योसँग जोडेको अर्को समस्या जस्तै 11 वर्ष 12 वर्षको बच्चा र 14 वर्ष नपुग्दै म कहाँ आउनुहुन्छ। अहिले त आमाहरूलाई 12 वर्षमा बच्चा 13 वर्षमा बच्चाको मेन्सेस भएन भने चिन्ता लाग्छ अब नेपालमा पनि होइन। म कहाँ आउनुहुन्छ, यसको अहिलेसम्म पिरियडै भएको छैन, लाउने के गर्ने भनेर। मैले भने don't worry, खेल्न देऊ यो बच्चालाई, यसलाई यो बच्चालाई, यो बच्चाको जुन हुन्छ नि बच्चा भनेर भनेको के त भने मस्त, के नेवारीमा बच्चालाई मस्त भन्छ, मस्त भनेको you're care free, care free, उसको जिन्दगी हो नि त्यो।
कुनै जिम्मेवारी छैन, के tension छैन होइन।
तर त्यो बच्चाले त्यो जिन्दगी जिउनै पाएन कि आजको समाजमा चाहिँ। र अब के भयो भनेदेखि उसको पिरियड सुरु भएपछि अबको अहिलेको प्रब्लम भनेको त्यो बच्चा इदर गोज टु एमिनोरिया भनेर हाम्रो अनार्तव भन्छ आयुर्वेदमा, या त उसको मेन्सेस हुँदैन, या उसको इरेगुलर हुन्छ, अनियमित हुन्छ, या उसको मेनोरेजिया भनेको चाहिँ धेरै रगत बग्ने, महिनावारी हुँदा धेरै रगत। मलाई महिनावारी नहुँदा पनि मलाई प्रब्लम लाग्दैन, मलाई त्यो के भन्छ इरेगुलर हुँदा पनि म के भन्छु भने don't worry, it will be fine होइन, शरीरले कोपअप गर्नलाई कुनै समय लाग्छ, ल हुन दिनु भनेर म प्यारेन्ट्सहरूलाई म कन्भिन्स गर्छु। तर जब एउटा ती बच्चा बिचरा 11 वर्ष 12 वर्षको बच्चालाई महिनाभरि रगत बग्ने होइन, अनि त्यसको केयर त गर्नु पर्यो उसले, र अथवा महिनामा 8-10 दिनसम्म रगत गएको त्यो रगत पनि धेरै जाने कि त्यो प्रब्लम धेरै भइरहेको छ क्या अहिले।
यो चाहिँ डाक्टर साहब के कारणले, जस्तै कारण चाहिँ त्यो
प्युबर्टेन्ट मेनोरेजिया भनेर भनिन्छ, यो हर्मोनल उसले गर्दा डिस्टर्बेन्सको कारणले, त्यसले गर्दाखेरि।
हर्मोनल बढी डिस्टर्बेन्स भएर
अनि अहिले के त भने बाउन्ड टु होइन, अब एलोपेथी ट्रिटमेन्टमा त बाउन्ड टु उसलाई पिल्स खानै दिनु पर्यो।
खानुपर्छ रोक्नलाई,
हेर्नुहोस्, मैले अहिले त्यो कथा त्यसैले जोडेको, अब चाहेर पनि नचाहेर पनि हामीले पिल्स त खुवाउनु पर्यो क्या यहाँ, राइट।
त्यो रोक्नलाई खुवाउनु पर्यो।
अनि अहिले चाहिँ रमाइलो कुरो के छ भने प्यारेन्ट्स are very aware के, उनीहरू चाहिँ अहिले सजग छन्। उनीहरू चाहिँ यति चाँडैदेखि हाम्रो नेपालमा एउटा अर्को मिडियाको चाहिँ यो चाहिँ पोजिटिभ पोइन्ट है, मिडिया सबै खाले मिडियाको पोजिटिभ पोइन्ट के भने they know, उनीहरूलाई के थाहा छ भने बर्थ कन्ट्रोल पिल्सको के के बेफाइदाहरू पनि छन्।
बेफाइदा।
त्यसकारण ती विशेष गरेर म आमाहरू आउनुहुन्छ, आमाहरू चाहिँ हामी पिल्स खुवाउन चाहँदैनौँ बच्चालाई, प्लिज do something Ayurveda. अब उनीहरू आयुर्वेदमा आउँछन् होइन।
आयुर्वेद खोजी खोजी आउँछ। त्यहाँदेखि मलाई खुसी चाहिँ किन लाग्यो भने अब उनीहरू आयुर्वेदप्रति भले उनीहरू बाध्यताका कारणले आए तर आउनु भएको छ र यस्तोमा चाहिँ हामी आयुर्वेद औषधिहरू दिन्छौँ।
धेरै धेरै डाक्टर साहब, जस्तै अघि पनि मैले भन्दै थिएँ अल्टरनेट मेडिसिनको रूपमा लिइन्छ, तर आज एलोपेथीमा मैले देखेको छु धेरै टपको सर्जन या फिजिसियनहरू उहाँसँग सर्टेन रोगको लागि जस्तै अस्टियोआर्थराइटिस भयो होइन, रुमेटोइड आर्थराइटिस भयो, इभन ग्यास्ट्राइटिस भयो, कन्स्टिपेसन भयो, यिनीहरूका जुन मेडिसिन दिइन्छ यति धेरै साइड इफेक्ट छन् र त्यही भएर उहाँले चाहिँ अहिले they are shift to Ayurvedic, जुन चाहिँ they are safety also होइन हरेक कुरामा र इफेक्टिभ अल्सो, इफिकेसी पनि त्यति नै छ आजको दिनमा त्यो आयुर्वेदिक औषधिको।
हजुर,
भनेपछि आजको डेटमा चाहिँ अब नेपाल जस्तै हाम्रो यो जुन सार्क कन्ट्री जस्तै छ जहाँ बढी जस्तै श्रीलङ्का भयो, नेपाल, बङ्गलादेश, भारतमा चाहिँ आयुर्वेदिकको धेरै विकास भइसक्यो र अहिले यो जुन भर्खरको महामारी जुन कोभिड भयो त्यसले गर्दा अब आयुर्वेदिकमा अब एलोपेथीमा त भ्याक्सिन बाहेक केही नै थिएन होइन, we waited for vaccine.
कोभिडको
र त्यो बिचमा चाहिँ के भने आयुर्वेदिकले धेरै नै मान्छेलाई मद्दत गर्यो होइन।
हजुर
आजको दिनमा मान्छे घरमै एउटा कोभिड पेसेन्ट चारजनाले आयुर्वेदिक ट्रिटमेन्ट सँगसँगै गरे होइन, आफ्नो प्रिकसन लिएर
सँगै गरेछ। हो, राइट राइट। त्यसको रेकर्ड राखेको भए त यति राम्रो हुन्थ्यो होला होइन।
एकदम मैले भन्नु हजुर डाक्टर साहब म भएन भएन होइन।
दुःखको कुरा रेकर्ड चाहिँ जति राख्नु पर्ने राखिएन।
घरमा एउटा पेसेन्ट छ भने अरू घरको परिवारले पनि प्रिकसन लिए, उनीहरू सँगसँगै ती मेडिसिन खाए र खानाले के भयो भन्दाखेरि आज ती जोगिए नि त, न त एलोपेथी त के मेडिसिन थियो त, कि त भ्याक्सिन कि त त्यही सिटामोल खानु पऱ्यो होइन।
राइट।
भने जोगाउने त थिएन, ती घरका ती मान्छे काहीँ न काहीँ टचमा त आइहाल्छ नि, बाथरुममा युज गरेको हुन्छन्, एउटा दुईवटा कोठा हुन्छ होइन, हामी त एउटा कमन फ्यामिली कारण छन्, तर ती तिनजना जोग्य एकजना भएपछि that is the अहिलेको दिनमा एडभान्टेज र एउटा चाहिँ प्रुभन एउटा चाहिँ भनौँ कि आयुर्वेदिकको एउटा चाहिँ ठुलो सफलता।
सयौँ कारण छ। राइट। आयुषले त पुरा अहिले आयुषले त इन्डियामा के गरेको छ नि, अहिले मध्य प्रदेशमा 15वटा बिरुवा लगाउनै पर्छ प्रत्येक घरमा आयुर्वेदको।
इन्डियामा त झन् यति प्रमोट हो, रिसर्चै गरेन अहिले त्यस्तो बनाएको छ आयुर्वेदको।
मसँग लिस्ट पनि छ यहाँ, अब कहाँ छ, 15वटा प्लान्ट चाहिँ लगाउने प्रत्येक उसले कुनै उद्घाटनको कार्यक्रममा अरू कुनै नगर्ने बिरुवा लगाउने।
त्यहाँ चाहिँ धेरै नै गरेको छ अब त आयुर्वेदलाई हो राम्रो हुन्थ्यो।
यस्तो खालको कार्यक्रम हाम्रो देशमा पनि आए साह्रै राम्रो हुन्थ्यो कि।
जस्तो अब यो जस्तै आयुर्वेदिकमा उपचार पद्धतिमा अब कसरी गरिन्छ, जस्तै महिलाका विभिन्न समस्याको बारेमा हामीले छलफल गऱ्यौँ होइन, अब कस्तो खालको उपचारहरू जस्तै कुनै घरेलु उपचार होलान् ती समस्याबाट बच्नलाई?
हस्, हजुर। मैले अब भन्नुपर्दाखेरि म केही कुराहरू चाहिँ यहाँ के राख्न चाहन्छु भने हामी आयुर्वेदको कुरा गर्दाखेरि हामीले यसको प्रिन्सिपललाई चाहिँ अवश्य नै हामीले पटक पटक बारम्बार हामीले जनतालाई भन्नै पर्छ। किनभने अघि मैले सुरुमा भने नि मलाई पाचके भन्दा त्यतिखेर सायद नमिठो लाग्यो, तर मलाई आज पाचके भन्दा खुसी लाग्छ। किनभने पाचकेको मिनिङ मैले बुझेँ नि त, पाचकको मिनिङ बुझेपछि पाचकेले मलाई केही अर्थ अनर्थ लागेन। एक्ज्याक्टली मैले यो किन भन्न खोजेको भने वात पित्त कफ भन्ने कुरो चाहिँ हाम्रो मेजर ऊ हो, हाम्रो प्रिन्सिपल, बेसिक प्रिन्सिपल हो होइन। वात पित्त र कफ हामीले जबसम्म हामीले जनतालाई यो भन्न सक्दैनौँ तबसम्म हामीले आयुर्वेदको चिकित्सा गऱ्यौँ भनेर खुलेर पनि भन्न सक्दैनौँ। हामीले कोरिलेट गर्न सक्छौँ, तर कोरिलेसन भनेको it is just as मात्रै भयो, it is not exact भयो कि। त्यसले गर्दाखेरि त्यहाँ एउटा कन्फ्युजन क्रिएट हुन्छ। त्यहाँदेखि म चाहिँ के भन्न चाहन्छु भने वात भने what is वात भने, वात भनेर भन्दाखेरि के भनेको वात भनेको कसैले बुझ्दैन, तर तपाईँ हामी सबैले बुझ्छ नि। हाम्रो पेट गुड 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 गऱ्यो भने त्यो के हो? त्यो हाम्रो पेटभित्रको एक प्रकारको ग्यास जसलाई भन्छौँ त्यो वात हो होइन। अनि हाम्रो शरीरमा कहिलेकाहीँ यस्तो बर्निङ सेन्सेसन हुन्छ, जस्तै अब कतिपय अहिले त पाइल्स पनि नेपालको एउटा कमनेस्ट रोग हो है। पाइल्स भएको मान्छेहरूसँग सोध्नु न त्यो कति त्यो बर्निङ सेन्सेसन हुन्छ त्यो डेफिकेसन अथवा मलत्याग गर्दाखेरि, अथवा पिसाब पोल्ने रोग लागेको भने त्यो जुन पोलाइ छ त्यसलाई पित्त, मतलब त्यो चाहिँ पित्तको विकृत स्वरूप हो होइन।
हो।
अनि कफ भनेको जब हामीहरू एकदम त्यो खोकी लाग्दाखेरि जुन ठक्का ठक्कै निस्किन्छ नि कफको रूपमा, त्यो चाहिँ के, यो चाहिँ विकृत स्वरूप के को त वातको, पित्तको, कफको होइन। त्यो हाम्रो शरीरमा जब एकदम प्रकृत रूपमा हुन्छ, जब विकृत हुँदैन, उनीहरूले हाम्रो शरीरलाई मेन्टेन गर्छ। त्यो मेन्टेन गर्दाखेरि चाहिँ वातले हाम्रो न्युरोलोजिकल एक्टिभिटिजलाई मेन्टेन गर्छ, पित्तले हाम्रो भ्यासोजेनिक भनेको हाम्रो रगतसँग शरीर सम्बन्धित र डाइजेसनसँग सम्बन्धित गतिविधिलाई नियन्त्रण गर्छ, र कफले चाहिँ हिस्टोजेनिक भनेर भन्छ, प्लस इम्युनोजेनिक। इम्युन भनेर त अहिले थुप्रो भन्यो होइन, इम्युनोजेनिक एक्टिभिटिजलाई मेन्टेन गर्छ।
अहिले इम्युनिटी।
यो कुरो हामीले अब बारम्बार मतलब बुझाउनु जरुरी छ। यो तिनवटा प्रिन्सिपलसँग रिलेटेड हामीले के त भनेको आयुर्वेदमा यो प्रिन्सिपलसँग रिलेटेड हाम्रो खाना छ, हाम्रो औषधि छ र चिकित्सा छ होइन। औषधि चिकित्साको टुलको रूपमा युज गर्छौँ र खानालाई पनि आयुर्वेदले चिकित्सा मान्छ।
आयुर्वेदमा फुड is medicine भनेर भनिन्छ, पथ्य भनेर भनिन्छ। र त्यसैले गर्दाखेरि खानाको रूप औषधि पनि हो र खाना चाहिँ के त it will be a preventive measure भनेको हामी रोग प्रतिरोधात्मक मात्रै होइन, रोगलाई चाहिँ र बच्नबाट, रोगबाट बच्नको लागि पनि गरिने उपायमा पनि आउँछ।
रोकथाम बच्नको लागि।
आयुर्वेदको दुईवटा सिद्धान्त तपाईँलाई त थाहै होला। र अब हाम्रो चाहिँ के भन्छन्, स्वास्थ्य स्वास्थ्य रक्षणम आयुर आतुरस्य च विकार प्रशमनम। स्वास्थ्य स्वास्थ्य रक्षण भनेको स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नु, आतुर भनेको मतलब बिमारी मान्छेको जे रोग छ त्यसको चाहिँ के त त्यसलाई निदान गरेर त्यसको शमन गर्ने अथवा त्यसको चिकित्सा गर्ने भनेर भन्छ। यो दुईवटा प्रिन्सिपल आयुर्वेदको छ।
भनेपछि जस्तै अब महिलाहरूले चाहिँ अब जस्तै कस्तो खालको चाहिँ अब आहार भनौँ न त, अब जस्तै कसैलाई पाठेघरको समस्या होला, कसैलाई महिनावारीको समस्या होला होइन, नर्मली जस्तै हामीले नर्मली हुन्छ जस्तै यो चाहिँ महिलाले खानु हुँदैन भन्छौँ नि हामी नर्मली, कस्तो खालको लाइफस्टाइल चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो अब हेल्दी हुनलाई चाहिँ महिलाहरूले विशेष गरी?
महिलाहरूलाई अहिले आजको दिनमा चाहिँ म के भन्छु भने महिलाहरू अब एउटा फेरि म अर्को पनि कुरा भन्छ, आजकलको तपाईँले यसो पपुलेसनमा हेर्नुभयो र रोगको क्याटेगोरी हेर्नुभयो भने most of the women are मतलब सफरिङ फ्रम हर्मोन डिजिजमा थाइरोइडको।
थाइरोइड।
त्यो थाइरोइड किनभने अब योभन्दा अलिकति त अलि हास्याप्रद लाग्छ होला, तर this is truth. पहिला हामी महिलाहरू के थियो भने घरमा मात्रै हुन्थ्यो होइन, तर के गर्नु घरका सबै कामकाज गर्नु पर्थ्यो उसले होइन। त्यसलाई बिस्कुन बिस्कुन भन्छ नि, अब त्यो सामानहरू बाहिर सुकाउनेदेखि लिएर घरमा कुचो लाउनेदेखि लिएर आदि इत्यादि सबै बनाउन, खाना पकाउने सबै काम गर्नु पर्थ्यो। तर physically she was very fit होइन, त्यो यति फिजिकल एक्टिभिटिज हुन्थ्यो, फिट हुन्थ्यो र नेचरसँग उसको एकदमै के हुन्छ तारतम्य मिल्थ्यो।
हो।
र घाम जुनलाई हामी भन्छौँ नि, घामको सेवन हाम्रो पर्याप्त मात्रामा हुन्छ, जानेर नजानेर पनि, र घाममा बसिन्थ्यो पनि होइन। तर अहिले के भयो त, जीवनशैली बदल्यो। जीवनशैली कसरी बदल्यो त भने कतिपय काम हाम्रो मेसिनले गर्ने भयो होइन। अब हामी कतिपय काम मेसिनले, हजुर हजुर होइन, लुगा अब के अब हामी खलमा के पनि पिन्दैनौँ अहिले होइन।
लुगा धुनै पर्यो, सबभन्दा बढी एनर्जेटिक काम भने लुगा धुन थियो।
त्यो सबै कुरा जुन फिजिकल हामीलाई एउटा एक्टिभिटिज बनाउँथ्यो, मैले यसको अर्थ यो होइन कि हामी पछाडि जाउँ भनेको चाहिँ होइन, तर मैले के भने यसलाई कसरी कम्पेन्सेट गर्ने त, हो कम्पेन्सेट गर्नु पर्यो।
अल्टरनेटिभ वर्क मतलब वर्कआउट गर्नु पऱ्यो।
अनि मेरो हस्बेन्डले एउटा एकदम राम्रो कुरा भन्नुहुन्छ कि मलाई उहाँले भनेको कुरा मजा लाग्छ कि भने महिला दिदीबहिनीहरू किन जुम्बा जाने, किचन जुम्बा गर्नुहोस् न भन्नुहुन्छ कि उहाँले, मलाई खुब मजा लाग्छ। किचन जुम्बा भन्नाले तपाईँ किचन, कतिपय महिला दिदीलाई अहिले किचनमा पस्नु पनि मन लाग्दैन नि त, तर तपाईँले त्यही किचनलाई जुम्बा सम्झेर त्यो किचनकै कामलाई पनि तपाईँले जुम्बा सम्झेर गर्नुभयो भने you will enjoy it.
एक घन्टा काम गर्ने भने वर्कआउट,
र साथमा के त तपाईँले त्यसको के भन्छ तपाईँले त्यसको तपाईँलाई मन पनि पर्छ, त्यसले तपाईँलाई फाइदा पनि दिन्छ, दुइटै हुन्छ होइन, त्यो हुन्छ।
आफ्नो हेल्दी फुड पनि बन्ने भयो, आफ्नो वर्कआउट पनि हुने भयो होइन।
र प्लस अर्को कुरो के भनेदेखि मोस्ट अफ the women जस्तै कर्पोरेट सोसाइटीमा काम गर्ने महिला दिदीबहिनीहरूको चाहिँ के भने they spend more than 8 hours a day कहाँ त भने आर्टिफिसियल लाइटमा, टेबलमा, कुर्सीमा।
टेबलमा, कुर्सीमा, एक ठाउँमा।
त्यसले गर्दा के त भने तिनीहरू पनि एउटा कारण हो। आर्टिफिसियल लाइट स्पेसली अहिले चाहिँ भन्ने सोडियम नभएको लाइटहरूले चाहिँ हाम्रो हर्मोन चाहिँ एकदमै उ गर्छ भनेर भनेको छ। अनि स्किनमा त्यसले पार्ने असर भिटामिन डीको, जुन भिटामिन डीको प्रब्लम छ त्यसले गर्दा हुनेहरूले त्यो पनि एउटा one of the reason for thyroid भनेर भनिन्छ होइन।
थाइरोइड म्याक्सिमम हो।
त्यस कारण के त भने अब उहाँ त दिनभरि उहाँ त बाउन्ड छ, अब आर्थिक भारको कारणले पनि हामीले यो काम त गर्नै पर्यो महिला दिदीबहिनीले होइन, अब काँधमा काँध मिलाएर आर्थिक भार उठाइराख्नु भएको छ भने अब how to change that, त्यो के भन्छ आर्टिफिसियल लाइटबाट कसरी बच्ने त भने तपाईँ या त मर्निङ वाक गर्नुहोस् या तपाईँ फिजिकली एक्सर्साइज गर्नुहोस्, कसै पनि गरेर तपाईँले तर घामको तपाईँले सेवन गर्नु पर्यो।
अगाडि बढ्नै पऱ्यो। योगा गर्नुहोस्।
अनि तपाईँहरूले डाक्टर अरुणा उप्रेतीको कहीँ कहीँ पढ्नुभयो होला, उहाँले भन्नुहुन्छ तपाईँ चाहिँ भिटामिन डीको क्याप्सुल किन्नुभन्दा घामको क्याप्सुल खानुहोस् भनेर भन्नुहुन्छ कि त्यो that's a good thing कि।
एकदमै सही कुरा। सो डाक्टर साहबले एकदमै रमाइलो तरिकाले आज हामीलाई कति साधारण भाषामा एकदम राम्रोसँग हामीलाई आज सम्झाइरहनु भएको छ महिलाको स्वास्थ्य सम्बन्धी, आयुर्वेदको उपचार सम्बन्धी।
डाक्टर साहब, हामीले धेरै कुराहरू गऱ्यौँ, आयुर्वेदको कुरा गऱ्यौँ होइन, त्यसपछि हामीले अब लाइफस्टाइल कुरा गऱ्यौँ। अब महिलाहरूकोमा जस्तै हुने कमन डिजिजहरू अहिले जुन छन् होइन, त्यो चाहिँ कस्तो खालको डिजिज अहिले बढी देखिरहेछन् अहिले?
ए हुन्छ, हस्। अघि मैले एउटा चाहिँ टिनेजको लागि उठाएको जस्तै, अनि टिनेजमा नै अहिले पोलिसिस्टिक, टिनेज मात्रै होइन अरूलाई पनि पोलिसिस्टिक भनेर जुन ओभरीमा थुप्रै सिस्टहरू, सानो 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 फोकाहरू हुने, र यो रोग चाहिँ पहिला थाहा हुँदैन, जब महिनावारी एकदम गडबड हुने अथवा महिनावारी नहुने अथवा महिनावारीमा रगत धेरै जाने र कुनै कुनै यो चाहिँ एउटा क्याटेगोरीमा भयो। दोस्रो क्याटेगोरी चाहिँ के भनेदेखि एकदमै पेट महिनावारी हुँदा एकदमै पेट दुख्ने भन्छ जसलाई एन्डोमेट्रियल,
त्यो चाहिँ धेरै देखिन्छ डाक्टर साहब, त्यो कमन एकदमै, अनि पसलमा जाने अनि त्यो एलोपेथिक पेन किलर खाने त्यो समस्या धेरै देखिएछ त्यो
त्यसलाई चाहिँ अहिले हजुर यो चाहिँ कस्तो भने यो चाहिँ दुई प्रकारको छ होइन। एउटा चाहिँ तपाईँको के भन्छ भनेदेखि यो डिस्मेनोरिया भनेर भनिन्छ होइन, अनि अर्को चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोम PMS भनेर भन्छ होइन।
पेनफुल पिरियड्स।
आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि चाहिँ हाम्रो देशमा चाहिँ डिस्मेनोरिया मात्रै थियो। डिस्मेनोरिया भन्दाखेरि एउटा सिङ्गल डिजिज मात्रै थियो, तर अहिले चाहिँ डिस्मेनोरिया भन्दा धेरै कम्पेरिटिभली PMS भनेको प्रिमेन्स्ट्रुअल चाहिँ सिन्ड्रोम भनेपछि कलेक्सन अफ डिजिज भन्छ होइन। चाहिँ अब अहिले चाहिँ यो छ, यो चाहिँ it is more related with stress. मैले अहिले त्यो खानपिनको चाहिँ कुरा गरेँ, स्ट्रेसको कुरा चाहिँ मैले गर्नै पाएको थिएन, स्ट्रेस। अनि यो चाहिँ धेरै स्ट्रेससँग रिलेटेड छ र खानपिनसँग पनि रिलेटेड छ। त्यसपछि अर्को मैले अहिले पोलिसिस्टिकको कुरा गरेँ, पोलिसिस्टिकको कारणले पनि यो हुनसक्छ। त्यसपछि एन्डोमेट्रियोसिस भन्ने अर्को डिजिज छ, जसमा चाहिँ हाम्रो यस्तो एउटा पोलिसिस्टिक पनि हुनसक्छ, अथवा कहिलेकाहीँ चाहिँ कस्तो भने पाठेघरका साना साना त्यो टुक्राहरू, पाठेघरको भित्ताको साना टुक्राहरू होइन, त्यो चाहिँ ठाउँ ठाउँमा गएर टाँसिएर बसिदिन्छ विभिन्न कारणले, कहीँ पनि शरीरको कुनै पनि भागमा गएर बस्न सक्छ।
भित्रै।
मैले चाहिँ यसलाई चाहिँ के भनेर नाम दिएको छु, मैले एउटा सानो आफ्नो किताबमा चाहिँ जुन लेखेको थिएँ मैले, त्यहाँ मैले के नाम दिएको छु भने पेन अफ माइग्रेसन भनेको हामी जब बसाइँ सर्ने भन्छ होइन, बसाइँ सर्दाखेरिको एक प्रकार हामी सबैसँग त्यो पेन हुन्छ नि, मैले त्यही लेखेको छु कि त्यसलाई के मान्छेले बुझोस् भनेर। अनि यो चाहिँ एन्डोमेट्रियोसिस भयो। र त्यसपछि अर्को डिजिज चाहिँ तपाईँको त्यहाँ अहिले एकदमै, अनि यो जुन पोलिसिस्टिकको केस र एन्डोमेट्रियोसिसको केस चाहिँ जब बच्चा मतलब महिलाले बिहा गरिसकेपछि बच्चा पाउँदैन नि, त्यो केसमा चाहिँ धेरै आइडेन्टिफाइड हुन्छ कि।
ए
अनि त्यो पनि एउटा अब अथवा हामी चाहिँ अब आयुर्वेदमा बन्ध्यत्व भन्छौँ होइन, त्यो होला अब इन्फर्टिलिटीको केसहरू भयो। र त्यसपछि अब क्यान्सरलाई नै म अर्को उसमा क्याटेगोराइजेसन गर्नु छ। अनि पाठेघर एकदमै धेरै छ है, पाठेघरको क्यान्सर।
क्यान्सर त महिलामा हुने क्यान्सर त अब ब्रेस्ट क्यान्सर भयो होइन, पाठेघरको क्यान्सर भयो।
अनि त्यसपछि अनि अर्को के उसमा चाहिँ पाठेघर खस्ने रोग। पाठेघर खस्ने रोग त म त अहिले चाहिँ मलाई त्यति भन्न किन मन लाग्दैन भने हाम्रो नेपालका एक समयका मोर देन 50% महिला दिदीबहिनीको त पाठेघर निस्किसकेको छ होइन। त्यसकारण अब यो
अहिले त अलिकति यो धेरै आइएनजीले पनि यसमा लागेकोले अहिले त धेरै गाउँ गाउँतिर अलिकति कन्ट्रोल पनि भएको छ होला सायद।
कन्ट्रोल भयो भने त्यसलाई म त
कन्ट्रोल होइन मतलब ट्रिटमेन्ट भयो, कन्ट्रोल त भयो।
यसको आफ्नै अर्को कथा छ है, त्यो कथा कुनै दिन हामी कुरा गरौँला।
ठिक छ रहेछ त्यो।
अब यस सन्दर्भमा तपाईँ भन्दै हुनुहुन्छ।
होइन हजुर, त्यो अब त्यही त यस्तो अवस्थामा चाहिँ अब अहिलेको त्यही अब गाउँ गाउँमा अब अहिले मिडिया भने जस्तै अब भनौँ अब कम्युनिकेसन पुग्यो, मान्छे मोबाइल भयो, फेसबुकमा हेर्ने भयो, सोसियल मिडियाहरू भयो, त्यहाँ चाहिँ विभिन्न जानकारीमूलक युट्युबमा हेर्ने भयो, अलिकति आफै कन्सियस पनि हुन थाल्यो। जस्तै अब कुनै रोगको बारेमा पत्ता आफै गर्न थाल्यो उनीहरूले होइन, र त्यस्तै गर्दा त्यसले गर्दा नि त्यो चेतनामूलक अलिकति जानकारी चाहिँ पुग्न थाल्यो गाउँ गाउँमा चाहिँ धेरै रोगहरू चाहिँ मान्छे समयमै उपचार गर्न आयो नि त। पहिला त्यो पनि गर्दैन थियो, के हो के हो चुप लाएर बस्ने पनि हुन्थ्यो। जस्तै अब आयुर्वेदिक उपचारहरू चाहिँ कस्तो खालको दर्शक अहिले चाहिँ कस्तो खालको गर्नुहुन्छ?
हजुर, अब म चाहिँ एउटा डिजिजको रूपमा ल्याउन है,
जस्तै महिनावारीमै
महिनावारी चाहिँ धेरै रगत गएकोमा कुरा गरौँ, किनभने अनियमितता भनेको त त्यस्तै हो। महिनावारी धेरै गएको हुनेलाई अब आजकल चाहिँ के भन्छ कि पहिला हामीहरू डिसफङ्सनल युट्राइन ब्लिडिङ पनि भन्छौँ, अहिले चाहिँ त्यसलाई चाहिँ अलग त्यो चाहिँ यसको त विभिन्न मेनोरेजिया पनि भन्छ।
मेनोरिया पनि भन्छ होइन?
यसलाई चाहिँ विभिन्न कारणहरू हुनसक्छ र विभिन्न के भन्छ महिलाको विभिन्न स्टेज भन्छ नि, विभिन्न अवस्थामा उमेरको अवस्था अनुसार यो फरक हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अब मैले अघि पनि भने अब यी मैले पोलिसिस्टिक पनि कारण हुनसक्छ, ट्युमर पनि यसको कारण हुनसक्छ होइन, अथवा चाहिँ अब एन्डोमेट्रियोसिस पनि यसको कारण हुनसक्छ। विभिन्न कारणहरू बाहेक सिस्टेमिक भनेको चाहिँ संस्थागत रोग भनेर भन्छ। ब्लड प्रेसर हाई भएको बेलामा अथवा के एनिमिया भएको बेलामा पनि हुनसक्छ। तर समग्र रूपमा भन्दाखेरि आयुर्वेदमा चाहिँ पित्तको वृद्धि हुनाले र पित्तमा को वृद्धिको साथसाथै वातको पनि वृद्धि भयो भने यो रोग हुन्छ भनेर भनिन्छ होइन। र यसमा चाहिँ के भने पित्त बढ्ने खालका खानेकुराहरू खाने, पित्त बढ्ने खालका क्रियाकलापहरू गतिविधिहरू गरिँदाखेरि हुन्छ। फर एन इक्जाम्पल, पित्त बढ्ने खानेकुराहरू भन्दाखेरि के त भनेदेखि धेरै पिरो, धेरै अमिलो खालका खानाहरू होइन, र जस्तै मुला एकदम सार्प खानाहरू हुन्छ होइन, त्यस्तो खालको खानाहरू। र वात बढ्ने भनेर भन्दाखेरि धेरै ग्यास बनाउने खालको खाना खानु, जस्तै भन्दाखेरि अहिले भन्दा मैले काउली भनेर भनौँ, काउली अनि बन्दा होइन, अनि अर्को कुरा चाहिँ गेडागुडीहरू, यस्ता खानेकुराहरू धेरै खाना, थोरै र मात्रा मिलाएर रेगुलरली नखाइकन, मतलब समय बिताएर आज तपाईँले एउटा खानुभएछ भोलि अर्को खानुभएको छ भने त्यसको असर त्यसरी पर्दैन।
भयो, काउली धेरै ग्यास।
तर तपाईँले हामीहरूको नेचर छ नि, कुनै चिज राम्रो छ भने दिँदैन त्यही खाने होइन, अनि त्यस्तो खानेकुराहरू अथवा हेभी खानेकुराहरू जस्तो
बिहानै बेलुका कन्टिन्यू हुन्छ, जस्तै होस्टेलमा बस्ने स्कुलमा पढ्ने त काउली पनि डेली काउली डेली बन्दा।
होइन, मसुरोको दाल होइन, त्यस्तोहरू त्यो धेरै खाना खाँदाखेरि र मासुको दाल धेरै खाना भयो भने त्यस्तो भयो भने चाहिँ के हुन्छ, पित्तको वृद्धि हुन्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ के भनेदेखि यसले चाहिँ समस्या ल्याउँछ। तर त्यसबाहेक पनि यसको हर्मोनको पनि कारण हुन्छ। हर्मोनको डिस्टर्बेन्सेस भनेर मैले अघि नै भनेको थिएँ, आयुर्वेदमा हर्मोनको कन्सेप्ट छैन। किन आयुर्वेदमा हर्मोनको नबनिकन यसलाई चाहिँ रगतको विकृति भनिन्छ। हर्मोनलाई क्यारी गर्ने त रगतले नै हो होइन, त्यो त एउटा केमिकल हो, रगतमा हुन्छ। त्यहाँदेखि रगतमा विकृत भयो भने चाहिँ यसलाई हुन्छ भने रगतको के त, रगतको बिग्रियो भने तपाईँले रगतलाई जाँचेर हेऱ्यो भने सायद त्यो कुरो नपाउला। तर के त रगतमा थिकनेस, रगतको त्यो जुन थिकनेस हुन्छ अथवा रगत चाहिँ पातलो हुने या बाक्लो हुने होइन, त्यो समस्या पनि हुनसक्छ। र मैले ब्लड प्रेसरको कुरा होइन, सिस्टेमिक हुनसक्छ। र त्यसबाहेक पनि मैले थायरोइड के भन्छ, मैले अघि एउटा अर्को पनि भनेको थिएँ, फाइब्रोइड पनि कारण हुनसक्छ होइन। फाइब्रोइडले चाहिँ त्यो के भने त्यो एउटा अब्स्ट्रक्सनको चाहिँ कज क्रिएट गरेर हुन्छ। र प्लस के त भनेदेखि शरीरमा त्यो जुन अब आयुर्वेदमा चाहिँ यसलाई के भन्छ, आर्तवह स्रोतको रोग भनेर भन्छ, जुन त्यहाँ आर्तवह स्रोत र त्यो जुन ओभरियन आर्ट्रिजहरूमा र युटेराइन आर्ट्रिजहरू, जब युटेराइन त्यो इन्डोमेट्रियमभित्रको युटेराइन आर्ट्रीहरूमा जब ब्लड फ्लो धेरै हुन्छ विभिन्न कारणले, तब यो रोग लाग्छ होइन। अब यो विभिन्न अवस्थामा लाग्छ भनेर मैले अघि नै भने। त्यस्तो अवस्थामा खानपिन चाहिँ के भन्ने किन, जस्तै सबभन्दा पहिला मैले नखानु चाहिँ के भन्छु भने मुला नखानु भन्छु। मुलाले किनभने फ्लो बढाउँछ।
मुला चाहिँ।
अनि मैले चाकु नखानु भन्छु, कारण चाकु र तिल चाहिँ के त भने औषधिको रूपमा दुई ठाउँमा म प्रयोग गर्छु। यहाँ मैले चाकु नखानु भनेर अब औषधिको रूपमा प्रयोग गरेँ, किनभने चाकु र तिल जब मिल्छ त्यसले चाहिँ एन्डोमेट्रियममा भएका ब्लड भेसल्सहरूमा ब्लडको इनपुट बढाएर त्यो ब्लिडिङ चाहिँ बढाउँछ। त्यहाँदेखि तपाईँले कट डाउन गर्नुभयो भने त्यो के हुन्छ, it doesn't happen भने त्यही कुरो हामी अनार्त भनेको एमिनोरिया डिजिजमा चाहिँ फेरि त्यो दिएर हामी गर्छौँ।
control भएर जान्छ।
र मैले चाकु र तिल भनिराख्दा तिलमा चाहिँ सेसामी सिडमा चाहिँ के हुन्छ भने क्याल्सियम पनि हाई हुन्छ र ऊ चाहिँ फाइटो एस्ट्रोजनको प्रिकसरको रूपमा यसमा हुने भएको भएर त्यसले चाहिँ त्यो एस्ट्रोजनको मात्रा बढाइदिएर शरीरमा त्यो जुन इन्डोमेट्रियल टिस्युजहरू आर्टरिजको काममा त्यो फाइटो एस्ट्रोजन बढेपछि त्यो के त त्यो हर्मोनको फ्लो बढेर त्यसले चाहिँ एस्ट्रोजनको कारणले त्यो ब्लिडिङ धेरै हाई हुन्छ। त्यो एउटा मैले सानो इक्जाम्पल दिएको तपाईँलाई होइन।
ओहो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु।
अब कसरी तपाईँले अर्को तरिका छ त ट्रिटमेन्ट चिकित्सा के गर्ने भनेर भन्दाखेरि अब पित्त शमन चिकित्सा भनेर आयुर्वेदमा भनेर भनिन्छ, भनेको जसले शरीरमा शीतलता ल्याउँछ। One of the best example यसको लागि चाहिँ के छ भनेदेखि हामीहरूको चाहिँ चौलानी पानी। अब यो भन्दाखेरि अब चौलानी पानी पनि औषधि हुन्छ र भनेर भनिन्छ होइन,
पहिला पहिला सानोमा मलाई याद छ, चौलानी पानी खाइन्थ्यो कि झोलमा हाल्ने के हाल्ने,
होइन। चौलानी पानी भनेको अब कतिपय महिला दिदीबहिनीलाई अब त थाहा पनि नहोला, चामललाई हामीले पखालेर जुन पानी निकाल्छौँ राइस वाटर भनेर भनिन्छ, त्यसलाई चाहिँ चौलानी पानी भन्छ।
भिजाएको पानी।
चौलानी पानीमा तपाईँले मिश्रीलाई चाहिँ मेन प्रायोरिटी किन दिन्छ भने मिश्री is crude, मिश्रीमा चाहिँ धेरै मिनरल हुन्छ, त्यसले गर्दाखेरि यसले न्युट्रिसन पनि दिन्छ। त्यो दिएर त्यो फर्स्ट ट्रिटमेन्ट गर्छौँ एज अ होम रेमेडी एज अ के भन्छ प्रिकसनको रूपमा हामी पहिला त्यो लिन्छौँ। त्यो भएन भने अनि त्यसपछि हामी ट्रिटमेन्टको उसमा जाँदाखेरि चाहिँ हामी मोस्टली अशोक, जसलाई सार्का इन्डिका भनेर भन्छ, सार्का अशोका पनि भन्छ यसलाई। त्यो चाहिँ अशोक भनेको चाहिँ एकदमै राम्रो। अशोकको चाहिँ शरीर, अशोकलाई चाहिँ युटेराइन टनिकको रूपमा मानिन्छ, तर यसको मेजर काम चाहिँ के भने हाम्रो पाठेघरको युटेरसको चाहिँ तिनै लेभलको मसल्सहरू, त्यो पाठेघरमा तिनवटा मसल्सको लेयर हुन्छ, तिनैवटालाई चाहिँ एकदम टोन अप गरेर त्यसको जुन कन्ट्र्याक्टिभिटी र रिल्याक्सेसन हुन्छ नि, आफ्नो एउटा रिदममा चल्छ, त्यो जुन खुम्चिने र फैलिनेलाई चाहिँ यसले चाहिँ मेन्टेन गरेर ब्यालेन्स गर्छ। प्लस यसले हर्मोनल ऊ पनि रेगुलेट गर्छ। त्यसले गर्दाखेरि यसले ब्लिडिङ हुँदैन। यो आफैमा फेरि के भने रक्त स्तम्भक पनि हो र रक्त स्तम्भक भनेको यसले ब्लिडिङ चाहिँ बन्द गर्छ, हेमोस्ट्याटिक छ, रगत रोक्छ। यसो तिनवटा एप्रोच भयो। Plus it also works in at the level of mind, मतलब स्ट्रेस। यो चाहिँ के त भने नामै अशोक, मतलब तपाईँको शोक ग्रिफलाई यसले के गर्छ, रिलिफ गर्छ, रिलिज गर्छ।
रिलिफ कम गर्छ।
त्यहाँदेखि के त यसको मल्टी एप्रोच छ। त्यो एज अ मेडिसिन चाहिँ अशोक चाहिँ मेजर ट्रिटमेन्ट छ त्यसमा। त्यो बाहेक अरू पनि हामी युज गर्छौँ, जस्तै आइरनको सप्लिमेन्ट दिनु पऱ्यो भने आइरनको supplement depending upon the cause त्यो दिन्छौँ।
श्रोताहरू, आज एकदम म पनि सुनेको सुने भए आज म कम बोलिरहेको छु, डाक्टर साहबको कुरा सुनिरहेको छु। आज यति साधारण भाषामा यति मिठो तरिकाले डाक्टर साहबले यति मजाले सम्झाउनु भयो र कार्यक्रमको अन्तिममा म यही भन्न चाहन्छु कि महिला श्रोताहरू कार्यक्रम सुन्दै हुनुहुन्छ भने आज डाक्टर साहबले जुन भन्नुभयो कि हाम्रो खानपिन र हाम्रो जुन लाइफस्टाइल छ त्यसले नै धेरै रोगहरूबाट हामी बच्न सक्छौँ, आफूलाई बचाउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ खानपिनमा विशेष ध्यान दिनु पर्यो र यस्ता समस्या धेरै आएका खण्डमा हजुरले डाक्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ, विभिन्न राय सुझाव दिन सक्नुहुन्छ। र मलाई लाग्छ कि यस्ता जुन महिलाहरूमा हुने समस्या चाहिँ अघि डाक्टर साहबले भन्नुभयो कि एक्सेसिभ ब्लिडिङ हुने महिनावारी हुँदाखेरि होइन, त्यस्तो डाक्टर साहबले अघि नै उपचार पद्धतिहरू बताउनु भयो, होम रेमेडिजहरू। र त्यस्तो गर्दा पनि ठिक नभएको खण्डमा चाहिँ हजुरले डाक्टर साहबलाई नै एकचोटि भेटेर पनि गर्न सक्नुहुन्छ उहाँको क्लिनिकमा, बुद्धनगरमा छ हजुर क्लिनिक होइन, अथवा तपाईँले हामीलाई यहाँ एफएममा सम्पर्क गर्न सक्नुभयो भने हामी डाक्टर साहबसँग कन्ट्याक्ट गराइदिन्छौँ, एपोइन्टमेन्ट लिइदिन्छौँ। त्यसो धेरै धेरै धन्यवाद, आज आफ्नो व्यस्तताका बावजुद हामी कहाँ आइदिनु भयो, खुसी लाग्यो एकदम स्टुडियोमा यतिकै जानकारी गराइदिनु डाक्टर साहब।
मेरो पनि धेरै धेरै धन्यवाद तपाईँ रेडियो सञ्चालकको रूपमा र पूर्ण यो टाइम्स एफएमको पूर्ण टिमलाई पनि मेरो धेरै धेरै धन्यवाद र श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुनिदिनु भयो कार्यक्रम।
हजुर, हस्।
Thank you doctor साहब। श्रोताहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर सरिता श्रेष्ठ, वरिष्ठ आयुर्वेदिक चिकित्सक। उहाँ चाहिँ लामो समय 40 वर्षदेखि, अघि झन्डै झन्डै 40 वर्षदेखि उहाँ यो क्षेत्रमा हुनुहुन्छ र उहाँ गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ। नेपालको फर्स्ट एमडी पनि उहाँले गर्नुभएको र नेपालको इतिहासमै उहाँले चाहिँ नाम लेखाउनु भएको छ रेकर्डमा। आजको लागि यति नै। अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु, अर्को एउटा यस्तै जानकारीमूलक विषयवस्तु लिएर म उपस्थित हुनेछु। तपाईँको यो साता स्वस्थमय रहोस्। नमस्ते।